हेलो साथीहरु, आजको यस नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। र साथीहरु तपाईहरुलाई भन्न चाहन्छु साथीहरु आजको भिडियो एकदमै राम्रो छ। र साथीहरु भिडियो सुरु हुनुभन्दा पहिले तपाईहरुलाई हार्दिक स्वागत गर्दछु मेरो च्यानल आरसीएस बिन्दासमा। तपाईहरुले अझसम्म मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला, किनकि मैले यस्तै किसिमको भिडियोहरु ल्याउने गर्दछु। र साथीहरु आजको यस भिडियोमा तपाईले हेर्न सक्नुहुन्छ नेपाल टेलिकम मतलब एनटिसी को बारेमा भिडियो छ र त्यसले भ्याकेन्सी खोलेको जब अफर गरेको छ हैन। साथीहरु यहाँ हेर्न सक्नुहुन्छ नेपाल टेलिकम हैन, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड केन्द्रीय कार्यालय पदपूर्ति समितिको सूचना यो चाहिँ हो। र प्रकाशित मिति हेर्न सक्नुहुन्छ 78 8 महिना 3 गते जुन कि आज छ। र साथीहरु यहाँ हेर्न सक्नुहुन्छ खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको दरखास्त आह्वान सम्बन्धी सूचना भनेको छ है साथीहरु। र यहाँ हेर्न सक्नुहुन्छ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड रिक्त रहेका पदहरूमा पदपूर्ति प्रक्रिया अगाडि बढाउनका लागि लोकसेवा आयोगबाट सहमति प्राप्त भए बमोजिम कम्पनीमा रिक्त रहेका निम्नलिखित पदहरूमा दूरसञ्चार कम्पनीबाट लिमिटेडको कर्मचारी नियमावली विनियमावली हैन 2078 पहिलो संशोधन समेत बमोजिमको हैन खुल्ला तथा समावेशी प्रतियोगिताद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले निम्नानुसार योग्यता पुगेको विनिमय सत्र बमोजिम अयोग्य नभएको तथा लोकसेवा आयोगबाट परीक्षा अनियमित गरेको सम्बन्धबाट यसअघि निश्चित अवधिमा आयोगद्वारा सञ्चालित कुनै पनि परीक्षामा सहभागी हुन नपाउने गरी कारोबार गरी इच्छुक नेपाली नागरिकहरूबाट अनलाइन दरखास्त आह्वान गरिन्छ। साथीहरू यो चाहिँ जम्मा तपाईहरुको अनलाइनबाटै एप्लाई गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ आवेदकले नेपाली नागरिकताको प्रमाणपत्र, हालसाल खिचिएको पासपोर्ट साइजको फोटो हैन र दरखास्त नमुना, आफूले हासिल गरेको न्यूनतम शैक्षिक योग्यता प्रमाणपत्रहरू, तालिम अनुभव अनि परिचय दर्ता प्रमाणपत्र, समावेशी पत्र, समकक्ष निर्धारित पत्र, अनलाइन फारमको निर्देशित स्थानमा ननाघी र वा दरखास्त साथ सङ्कलन गर्नुपर्ने आवश्यक कागजातहरू हैन साथीहरू अपलोड गरी वेबसाइट यहाँ हेर्न सक्नुहुन्छ है मार्फत अनलाइन फर्म तपाईले दिन सक्नुहुन्छ है। अनलाइन सिस्टम फारम भर्दा हैन र अपलोड गर्नुपर्ने विवरण तोके बमोजिम नभएमा झुटो ठहरिने त्यस विवरणहरूको हकमा आवेदक जिम्मेवारी नै हुनेछ है साथीहरू। र तपाईले हेर्न सक्नुहुन्छ लिखित परीक्षा चाहिँ लोकसेवा आयोगबाट सञ्चालन हुन्छ है साथीहरू। र कुन विज्ञापनमा कतिजनाको खुलेको छ त्यसको बारेमा भन्न गइरहेको छु है साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ है हैन पहिलो नम्बर पदमा छ, मतलब पहिलो नम्बर विज्ञापनमा उपप्रबन्धक छ साथीहरू। यो टेलिकम है उपप्रबन्धक टेलिकम चाहिँ माग गरेको छ। यसको चाहिँ सेवातर्फ प्राटे लेखेको छ है साथीहरू। त चाहिँ यो नहो, जम्मा यसमा 3 जना माग गरेको छ। त्यस्तै अर्को छ साथीहरू उपप्रबन्धक लेखातर्फ, यो यसको चाहिँ समूह प्राले हो साथीहरू हैन, प्रशासन लेखातर्फ भनेपछि यहाँ चाहिँ एकजना माग गरेको छ। अर्को छ साथीहरू उपप्रबन्धक प्रशासन है साथीहरू, यो चाहिँ प्रशासनतर्फ नै हो, यो चाहिँ तह नहो, एकजना माग गरेको छ है साथीहरू। त्यस्तै अर्को छ वरिष्ठ इन्जिनियर टेक्निसियन, यो चाहिँ प्रशासन टेलिकमतर्फ होला, दुईजना माग गरेको छ। अर्को छ साथीहरू वरिष्ठ लेखा अधिकृत प्रले है साथीहरू, प्रशासन लेखातर्फ भनेपछि एकजना माग गरेको छ, यसमा यहाँ हेर्न सक्नुहुन्छ। त्यसै साथीहरू अर्को छ वरिष्ठ लेखा अधिकृत है साथी, यो चाहे भनेपछि अनि यसमा जम्मा 3 जना माग गरेको छ। अर्को साथीहरू वरिष्ठ प्रशासकीय अधिकृत, यसमा चाहिँ यो तह 8 हो र यसमा चाहिँ जम्मा 2 जना माग गरेको छ। अर्को छ साथीहरू वरिष्ठ व्यापार अधिकृत, यो चाहिँ तह 8 हो र एकजना माग गरेको छ। यहाँ त समूह चाहिँ यहाँ हेर्न सक्नुहुन्छ प्रशासनतर्फ हो साथीहरू। अर्को छ टेलिकम इन्जिनियर होइन साथीहरू, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनबाट चाहिँ यहाँ चाहिँ तह 7 हो र यसमा चाहिँ 48 जनाको माग गरेको छ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। र अर्को छ टेलिकम इन्जिनियरिङ कम्प्युटरतर्फ चाहिँ यसको चाहिँ तह 7 हो होइन साथीहरू, यहाँ चाहिँ 20 जना माग गरेको छ। त्यस्तै अर्को साथीहरू टेलिकम इन्जिनियरिङ इलेक्ट्रोनिक होइन इलेक्ट्रिकलतर्फ चाहिँ छ अनि यसको चाहिँ 7 जना माग गरेको छ, मतलब टोटली 12 जना माग गरेको छ। अर्को छ इन्जिनियरिङ सिभिलतर्फ चाहिँ यो चाहिँ तह 7 हो र यसमा चाहिँ जम्मा 9 जना माग गरेको छ। त्यस्तै अर्को साथीहरू छ सहायक लेखा अधिकृततर्फ चाहिँ यसमा चाहिँ 13 जना माग गरेको छ। अर्को छ सहायक प्रशासकीय अधिकृत कानुनतर्फ 2 जना माग गरेको छ। अर्को छ सहायक प्रशासकीय अधिकृततर्फ जम्मा 11 जना माग गरेको छ, यो चाहिँ तह 6 हो। त्यस्तै अर्को छ साथीहरू सहायक व्यापार अधिकृत, यो चाहिँ तह 6 हो र जम्मा 11 जना माग गरेको छ। अर्को छ ओभरसियर होइन अनि त्यो चाहिँ तह 5 हो र यसमा चाहिँ 15 जना माग गरेको छ। अर्को छ टेक्निसियन, यो चाहिँ तह 4 हो र साथीहरू यसमा चाहिँ 53 जना माग गरेको छ। त्यस्तै साथीहरू अर्को चाहिँ सहायक पदको लागि पनि आवश्यक भनेपछि सहायक पदको लागि जम्मा यो चाहिँ तह 4 हो र साथीहरू तह 4 हो होइन साथीहरू, यहाँ चाहिँ 28 जना माग गरेको छ। अर्को छ साथीहरू जुनियर टेक्निसियन, यो चाहिँ तह 3 हो र यसमा चाहिँ 34 जना माग गरेको छ साथीहरू। त्यस्तै धेरैभन्दा धेरै जनसङ्ख्या मतलब माग सङ्ख्याले मागेको छ साथीहरू। र अब तपाईँले हेर्न सक्नुहुन्छ अब चाहिँ आवश्यक न्यूनतम योग्यता कति चाहिन्छ भने त्यसको बारेमा म जानकारी गराउन चाहन्छु साथीहरू होइन। अनि हेर्न सक्नुहुन्छ उपप्रबन्धक टेलिकम पदका लागि है साथीहरु, उपप्रबन्धक टेलिकम पदका लागि यहाँ हेर्न सक्नुहुन्छ, मान्यता प्राप्त शिक्षण संस्थाबाट यस कम्पनीको सम्बन्धित सेवा समूह र अधिकृत स्तरको पदमा सुरु सेवा प्रवेशका लागि तोकिए विषयमा स्नातकोत्तर हैन तह उत्तीर्ण गरेको र प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको तथा नेपाल सरकारको निजामती सेवा, सरकारी सेवा वा विश्वविद्यालय वा शिक्षक सेवा वा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्षको सेवा गरेको अनुभव हुनुपर्नेछ। तर विद्यावारिधि स्तरका उपाधि प्राप्त गरेको उम्मेदवारको हकमा यो अनुभव 2 वर्ष कम भए नि हुन सक्छ साथीहरू। यहाँ चाहिँ 5 वर्षको मागेको छ है साथीहरू। अर्को चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, सम्बन्धित सेवा समूहको अधिकृत स्तरको पदमा सुरु सेवा प्रवेशको लागि तोकिए विषय भन्नाले टेलिकम्युनिकेसन एन्ड कम्युनिकेसन वा रेडियो वा इलेक्ट्रोनिकल एन्ड कम्युनिकेसन वा इलेक्ट्रोनिकल एन्ड हैन इलेक्ट्रोनिक्स वा इन्फर्मेसन टेक्नोलोजी, कम्प्युटर सफ्टवेयर वा कम्प्युटर हार्डवेयर इन्जिनियरिङ वा इलेक्ट्रोनिक इन्जिनियरिङ है, कम्युनिकेसन, इलेक्ट्रोनिक्स, कम्प्युटर, रेडियो मध्ये कुनै एक विषय वा कम्प्युटर साइन्स, इन्फर्मेसन कम्युनिकेसन वा सोसरह विषयहरूमध्ये कुनै एक विषयमा वा इलेक्ट्रोनिक वा इलेक्ट्रोनिकल इन्जिनियरिङ वा सोसरहको विषयहरूमध्ये कुनै एक विषयमा मेकानिकल रेफ्रिजरेसन हैन एन्ड एयर कन्डिसन वा मेकानिकल इन्जिनियर वा सोसरह कुनै पनि एक विषय भन्ने बुझिन्छ। त्यसै अर्को साथीहरू उपप्रबन्धक लेखा पदका लागि चाहिँ साथीहरू म भन्न गइरहेको छु, मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातकोत्तर हैन साथीहरू हैन तह उत्तीर्ण गरेको र नेपाल सरकारको निजामती सेवा, सरकारी सेवा वा विश्वविद्यालय वा शिक्षक सेवा वा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष सेवा गरेको अनुभव हुनुपर्नेछ। र साथीहरू हेर्न सक्नुहुन्छ, तर विद्यावारिधि स्तरको उपाधि प्राप्त गरेको उम्मेदवारको हकमा यो अनुभव 2 वर्ष कम भए नि चल्छ है साथीहरू, यहाँ भनेको छ। त्यस्तै अर्को साथीहरू उपप्रबन्धक प्रशासन पदका लागि यहाँ हेर्न सक्नुहुन्छ, मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा स्नातकोत्तर तह वा सोसर उत्तीर्ण गरेको र नेपाल सरकारको निजामती सेवा, सरकारी सेवा, विश्वविद्यालय वा शिक्षकको सेवा वा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष सेवा गरेको अनुभव हुनुपर्नेछ। तर विद्यावारिधि स्तरको उपाधि प्राप्त गरेको उम्मेदवारको हकमा यो अनुभव 2 वर्ष कम भए नि चल्नेछ है साथीहरू भनेको छ यहाँ। अर्को छ साथीहरू वरिष्ठ इन्जिनियरिङ टेलिकम पदका लागि है, मान्यता प्राप्त शिक्षण संस्थाबाट यस कम्पनीको सम्बन्धित सेवा समूह अधिकृत स्तरको पदमा सुरु सेवा प्रवेशका लागि तोकिएको विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको र प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको, नेपाल सरकारको निजामती सेवा वा विश्वविद्यालय वा शिक्षक सेवा वा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्षको अनुभव हुनुपर्नेछ। तर यहाँ पनि 2 वर्षको माग गरेको छ है, मतलब विद्यावारिधि तपाईँले स्तरको उपाधि प्राप्त गरेको छ भने। अर्को छ साथीहरू सम्बन्धित सेवा समूह अधिकृत हैन स्तरको पदमा सुरु प्रवेशका लागि तोकिएको बमोजिम भन्नाले टेलिकम कम्युनिकेसन हैन साथीहरू, कम्युनिकेसन वा रेडियो वा इलेक्ट्रोनिकल एन्ड कम्युनिकेसन वा इलेक्ट्रोनिकल एन्ड इलेक्ट्रोनिक्स हैन वा इन्फर्मेसन टेक्नोलोजी, कम्प्युटर सफ्टवेयर वा कम्प्युटर हार्डवेयर इन्जिनियरिङ हैन र वा electronics engineering, communication, electronics, computer, radio मध्ये कुनै एक वा कम्प्युटर साइन्स मध्ये तपाईँले यो हेर्न सक्नुहुन्छ, मैले भनिसकेँ माथि। वरिष्ठ लेखा अधिकृत लेखापदको लागि चाहिँ मतलब वरिष्ठ लेखा अधिकृतको लागि के कति चाहिन्छ योग्यता त्यसको बारेमा भन्न गइरहेको छु। मान्यता प्राप्त शिक्षा संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र वा व्यापार प्रशासन स्नातकोत्तर तह उत्तीर्ण गरेको र नेपाल सरकारको निजामती सेवा, सरकारी सेवा वा विश्वविद्यालय वा शिक्षक सेवा वा सङ्गठित स्थानको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष सेवा गरेको अनुभव हुनुपर्नेछ। तर विद्यावारिधि स्तरको उपाधि प्राप्त गरेको उम्मेदवारहरूको हकमा सो अनुभव 2 वर्ष कम भए पनि हुन्छ। अर्को छ साथीहरू 6 नम्बरमा हेर्न सक्नुहुन्छ, वरिष्ठ लेखा अधिकृत चाहे पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्ट एकाउन्टेन्सी वा सर्टिफाइड पब्लिक एकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरे प्रचलित नेपाल कानुन बमोजिम नेपाल चार्ट एकाउन्टेन्ट संस्थामा दर्ता भएको हुनुपर्नेछ। अर्को छ साथीहरू 7 नम्बरमा वरिष्ठ प्रशासकीय अधिकृत पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै विषयको स्नातकोत्तर तह वा सोस्तर उत्तीर्ण गरेको र नेपाल सरकारको निजामती सेवा वा सरकारी सेवा वा विश्वविद्यालय वा शिक्षक वा सेवा होइन साथीहरू कम स्तरकोमा कम्तीमा 5 वर्षको अनुभव भएपछि तर विद्यावारिधि स्तरको उपाधि प्राप्त गरेको उम्मेदवारको हकमा 2 वर्ष अनुभव कम भए पनि चल्छ। त्यस्तै अर्को छ साथीहरू हेर्न सक्नुहुन्छ, वरिष्ठ व्यापार अधिकृत पदका लागि हैन मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र वा व्यापार प्रशासन स्नातकोत्तर तह वा अर्थशास्त्र, गणित वा तथ्याङ्कशास्त्रमध्ये कुनै एक मूल विषय लिए स्नातकोत्तर तह वा सोसर उत्तीर्ण गरेको र नेपाल सरकारको निजामती सेवा, सरकारी सेवा, विश्वविद्यालय वा शिक्षक सेवा वा सङ्गठित संस्थाको अधिकृतको स्तरमा पदमा कम्तीमा 5 वर्ष सेवा गरेको अनुभव हुनुपर्नेछ। तर विद्यावधि स्तरको उपाधि प्राप्त गरेको उम्मेदवारको हकमा हैन 2 वर्ष कम भए नि हुन सक्छ है साथीहरू। अर्को छ साथीहरू टेलिकम इन्जिनियरिङ है साथीहरू एन्ड इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट टेलिकम्युनिकेसन एन्ड कम्युनिकेसन वा रेडियो वा इलेक्ट्रोनिकल एन्ड कम्युनिकेसन वा इलेक्ट्रोनिकल एन्ड इलेक्ट्रोनिक्स वा इन्फर्मेसन टेक्नोलोजी हैन साथीहरू वा कम्प्युटर हार्डवेयर इन्जिनियरिङ वा इलेक्ट्रोनिक्स हैन इन्जिनियरिङ कम्युनिकेसन इलेक्ट्रोनिक्स हैन कम्प्युटर रेडियो मध्ये कुनै एक विषयमा स्नातक उपाधि हासिल गरेको प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियर परिषदमा दर्ता भएको। त्यस्तै अर्को साथ साथीहरू टेलिकम इन्जिनियरिङ कम्प्युटर पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट computer science, information technology, information communication, computer software, computer hardware वा कम्प्युटर इन्जिनियरिङ वा सोसर विषयमध्ये कुनै एक विषयमा हैन कुनै एक विषयमा तपाईहरुले स्नातकोत्तर गर्नुभयो है। अनि अर्को छ टेलिकम इन्जिनियरिङ है साथीहरू, हेर्न सक्नुहुन्छ तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट इलेक्ट्रोनिकल, इलेक्ट्रोनिक्स एन्ड इलेक्ट्रोनिकल है हैन एन्ड कम्युनिकेसन वा इलेक्ट्रोनिकल इन्जिनियरिङ वा सोसर मध्येहरू कुनै एक विषय लिए स्नातक हैन स्नातक उपाधि हासिल गरेको प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको हुनुपर्ने। त्यस्तै साथीहरू अर्को छ इन्जिनियरिङ सिभिल पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा स्नातक उपाधि हासिल गरेको प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको हुनुपर्ने। त्यस्तै अर्को छ साथीहरू सहायक लेखा अधिकृत पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र वा व्यापार प्रशासन स्नातक उत्तीर्ण गरेको हुनुपर्ने। अर्को छ साथीहरू सहायक प्रशासकीय अधिकृत कानुन पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कुन कानुन विषय स्नातक वा तह उत्तीर्ण गरेको हुनुपर्ने। अर्को साथीहरू छ सहायक प्रशासकीय अधिकृत हैन अनि अधिकृत पदका लागि चाहिँ हेर्न सक्नुहुन्छ मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा स्नातक वा सोसर उत्तीर्ण गरेर। अर्को छ सहायक व्यापार अधिकृत पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र वा वाणिज्य प्रशासन स्नातक तह वा अर्थशास्त्र, गणित तह तथ्याङ्क शास्त्रहरूमध्ये कुनै एक मूल विषय लिई स्नातक तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्ने। अर्को छ ओभरसियर पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ वा आर्किटेक्ट होइन वा सर्वे इन्जिनियरिङमा प्रमाणपत्र तह सोस्र वा डिप्लोमा तह उत्तीर्ण गरेको। अर्को छ टेक्निसियन पदका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेड दूरसञ्चार तालिम केन्द्र ट्रान्समिसन आउटसाइड पावर स्विचिङ वा टेलिकम कम्युनिकेसन एन्ड तालिम प्राप्त र राष्ट्रिय सिप परीक्षण केन्द्रबाट ट्रान्समिसन आउटसाइड पावर स्विचिङ होइन विषयमा तह 2 को सिप परीक्षण उत्तीर्ण गरेको हुनुपर्ने। त्यस्तै अर्को साथीहरू यहाँ सहायक पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एससी वा मा कम्तीमा जिपिए 2 प्राप्त वा एसएलसी वा सोसर उत्तीर्ण गरेको हुनुपर्ने। अर्को साथीहरू जुनियर टेक्निसियन पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट दशम कक्षा उत्तीर्ण गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेड दूरसञ्चार तालिम केन्द्र ट्रान्समिसन आउटसाइड पावर स्विचिङ वा टेलिकम टेक्निसियनको तालिम प्राप्त वा राष्ट्रिय सिप परीक्षण केन्द्रबाट ट्रान्समिसन आउटसाइड पावर स्विचिङ विषयमा एक तहको तह सिप परीक्षण उत्तीर्ण भएको हुनुपर्ने। अर्को छ साथीहरू उमेरको हद कति चाहिन्छ त्यसको बारेमा भन्न गइरहेको छु है साथीहरू। दरखास्त दिने अन्तिम मिति समय सहायक स्तर पदको लागि 18 वर्ष पुरा भई 35 वर्ष नलागेको र तह 6 देखि 7 सम्मको अधिकृत स्तरको पदको लागि 21 वर्ष पुरा भई 35 वर्ष नलागेको र तह 8 र 9 को लागि अधिकृत स्तरको 21 वर्ष पुरा भई 40 वर्ष नलागेको हुनुपर्छ। साथै सबै पदका लागि महिला र अपाङ्गता भएको हकमा उमेरको माथिल्लो हद 40 वर्ष ननागेको हुनुपर्छ। उक्त प्रयोजनका लागि उमेर गणना गर्दा दरखास्त बुझाउने अन्तिम मितिले 21 दिन म्यादलाई आधार मानिन्छ। जब दस्तुर बुझाइ होइन दिन पाउने अवधिलाई गणना गरिने छैन। नेपाल दूरसञ्चार कम्पनी बहालवाला स्थायी कर्मचारी बहालवाला कर्मचारीलाई उमेरको हद लाग्ने छैन साथीहरू। परीक्षाको किसिम लिखित, अन्तर्वार्ता र प्रयोगात्मक प्राविधिक सेवातर्फ तह 3 र तह 4 को लागि मात्रै साथीहरू। र अर्को छ परीक्षा दस्तुर बुझाउने प्रक्रिया। अनलाइन दरखास्त फारम सबमिट गरे पश्चात पेमेन्ट अप्सनमा गई नमस्ते पे, कनेक्ट आइपिएस, ई सेवा तथा खल्ती वालेटहरूमध्ये कुनै एक छनौट गरी भुक्तानी गर्न सकिने वा कम्पनीको महसुल काउन्टरहरूमा भुक्तानी गर्न चाहने आवेदकहरूले टोकन नम्बर उल्लेखित स्लिप सहित ढिलोमा दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट उक्त दिन सार्वजनिक बिदा पर्न गएमा पछिल्लो कार्यालयको खुलेको पहिलो दिन र महसुल काउन्टरमा खुल्ने समयभित्र कम्पनीको महसुल काउन्टरहरूमा गई तोकिएको परीक्षा दस्तुर दोबर दस्तुर भुक्तानी गर्न सकिन्छ है साथीहरू। र तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ अर्को दरखास्त भर्ने अन्तिम मिति अर्थात् 8008 को महिना 23 गतेसम्म र दोबर दस्तुर तिरी 8009 को महिना 1 गतेसम्म। र साथीहरू, लिखित परीक्षा सञ्चालन हुने मिति र समय र केन्द्र भनेपछि उपरोक्त विज्ञापनहरू लिखित परीक्षा लोकसेवा आयोगबाट सूचना प्रकाशित गर्ने बेर बमोजिम तोकिएको समय हैन र केन्द्रमा सञ्चालन हुनेछ भनेपछि परीक्षा दस्तुर चाहिँ यहाँ छ। देखाइ बमोजिमको लागि अधिकृत स्तर तह 8 र 9 को लागि चाहिँ 800 हो साथीहरू हैन। र अधिकृत स्तर तह 6 र 7 को लागि 700, त्यस्तै सहायक स्तरका लागि 4 र 5 तहको लागि 500 र सहायक स्तर तह 3 का लागि 300 भनेपछि तपाईहरुले 1 र 2 अधिकृत स्तर तह 8 9 र 6 7 मा भनेपछि थपमा भन्नुहुन्छ भने 2 समावेशित समूहका लागि है थप भनेपछि 200 हुन्छ र यतापट्टि 100 हुन्छ। त्यस्तै साथीहरू अर्को छ नोट खुलातर्फ आवेदन नगरी समावेशी समूहमा मात्र आवेदन गरे पहिलो एक समूहको लागि खुला र परीक्षा दस्तुर लाग्नेछ। थप समावेशी समूहका लागि माथि उल्लेख भएको बमोजिम थप दस्तुर लाग्नेछ। र दरखास्त दिने अन्तिम मिति भनेपछि सिङ्गल दस्तुर म्याद भए भन्दा पछि प्राप्त हुने शैक्षिक योग्यता समावेशी पद र प्रमाणपत्र परिषदमा दर्ता प्रमाणपत्र तालिम अनुभव सेवा अवधि मान्य हुने छैन। विदेशी संस्थाबाट अध्ययन गरेको उम्मेदवारहरूको सम्बन्धित निकायबाट आफूले प्राप्त गरेको योग्यता समूहका निर्धारित गरेको हुनुपर्छ। पाठ्यक्रम तपाईँले हेर्न सक्नुहुन्छ यस कम्पनीको वेबसाइट www.ncnet.np बाट प्राप्त गर्न सक्नुहुन्छ। यसको भिडियो म सायद भोलि ल्याउँला साथीहरू होइन, र त्यसको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला। र अर्को छ समावेशी समूह दरखास्त दिँदा उम्मेदवारले तयार गर्नुपर्ने कागजातहरू है, यसको कागजातहरू के के छ त्यसको बारेमा भन्न गइरहेको छु। समावेशी समूहतर्फका विज्ञापन दरखास्त दिन चाहने उम्मेदवारहरूको दरखास्त दिने समय देखाए अनुसारका कागजातहरू तयार गरेर मात्र दरखास्त दिनुपर्छ। उल्लेखित कागजातहरू नभएमा जुनसुकै समय दरखास्त रद्द गर्न सकिन्छ। आदिवासी जनजातिको हकमा हेर्न सक्नुहुन्छ तपाईँले यहाँ पढ्नुहोला। दलितको हकमा, अपाङ्गता भएको व्यक्तिको हकमा, मधेसीको हकमा, पिछडिएको क्षेत्रको हकमा काम गर्नुपर्ने कार्यालयहरू हेर्न सक्नुहुन्छ। कम्पनीको विभिन्न निर्देशालय विभाग तथा काठमाडौँ उपत्यका बाहिर कार्यालयहरूमा पनि हुन्छ है साथीहरू। अब अनलाइन दरखास्त भर्ने तरिका र ध्यान दिनुपर्ने है साथीहरू, यसको बारेमा भन्न गइरहेको छु होइन साथीहरू। र कम्पनीले भ्याकेन्सी तथा परीक्षा सम्बन्धी सूचना आवेदन इमेल आइडीमा नै पठाउने हुँदा आवेदकले आफ्नो आधिकारिक इमेल आइडी प्रयोग गरेर मात्र रेजिस्ट्रेसन गर्नु हुन अनुरोध गर्दछु। अनि रेजिस्ट्रेसन प्रस्ताव सिस्टमबाट आवेदकको इमेलमा एक्टिभेसनको लागि लिङ्क जानेछ। आवेदकले उक्त लिङ्कमा एक्टिभेसन गरेपछि रेजिस्ट्रेसन गर्दा राखेको इमेललाई युजर आइडीको रूपमा बनाएको पासवर्डलाई पासवर्डको रूपमा प्रयोग गरी लगइन गर्न सकिन्छ। यसअघि विज्ञापन आवेदन गरेका आवेदकहरूले पहिलेकै युजर आइडी र पासवर्डको प्रयोग गर्न सक्नेछन्। पासवर्ड बिर्सिएमा फरगट पासमा गई रेस्ट गर्न सकिन्छ। अनलाइन एप्लाईका लागि सिधै recruit होइन .ntc.net वा यस कम्पनीको वेबसाइट www.ncnet.np को क्यारियरभित्र एप्लाई भ्याकेन्सी अनलाइनमा लगइन गई प्रोफाइल इन्ट्रीमा क्लिक गरी क्रमशः profile, family details, education, training, experience, council तथा प्रिभिलेज ग्रुपमा गई आवेदन पद गर्ने पदका लागि माग बमोजिम आवश्यक विषय विवरणहरू इन्ट्री गर्नुका साथै डकुमेन्ट्स अपलोडमा गरी सेभ गर्दै जानुपर्छ। बढुवा तथा अपराका लागि आवेदन गर्ने नेपाली ट्रेनिङ कार्यरत होइन साथीहरू, यो एनइटी स्टाफमा छनौट इम्प्लोइ आइडी गरेपछि सर्भिस हिस्टोरीमा गई होइन साथीहरू तपाईँले पढ्नुहोला। र यहाँ सक्नुहुन्छ कुनै अनलाइन मार्फत फारम भर्दा कुनै समयमा भएमा यस कम्पनीको सम्पर्क नम्बर यहाँ सक्नुहुन्छ, मा साथै इमेलमा सम्पर्क गर्न सक्नुहुन्छ। साथीहरू अब पद चाहिँ कहाँ कहाँ स्थापन हुन्छ त्यसको बारेमा भन्न गइरहेको छु। आजको भिडियो यति भएर सिद्धिन्छ र तपाईँले अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला है साथीहरू। र यहाँ सक्नुहुन्छ तपाईँहरूले पदस्थापन हुने कार्यालयहरू सहायक तह 4 का लागि है साथीहरू, ताप्लेजुङ, खाँदबारी, दिक्तेल, सोलु, लुक्का होइन लुक्ला भनेपछि रसुवा, बाह्रविसे, बेसी सहर, बेनी, कुस्मा, माना, जोमसोम, अर्घाखाँची, डोल्पा, हुम्ला, जाजरकोट, जुम्ला, कालीकोट, मृग होइन अछाम, बैतडी, चैनपुर, बाजुरा, दार्चुला, ओखलढुङ्गा, बालगुङ, डडेलधुरा र पाल्पामा माग गरेको छ भनेपछि टेक्निसियन तह 4 का लागि हेर्न सक्नुहुन्छ चरीकोट होइन रसुवा, चौताधारी, मन्थली, सिन्धुली, गोर्खा, बेसी सहर, बेनी, कुसुम, स्याङ्जा, वाली होइन वालिङ, दुलखेडा होइन आबु, खैरानी, मनाङ, जोमसोम, गोल्मी, तौलिया, बर्दाघाट, अर्घाखाँची, कृष्णनगर, परासी, लम्ही, गोलरिया, बिजुवार, पिठान, रोल्पा, रुकुम, पूर्व दैलेख होइन अनि डोल्पा, हुम्ला, जाजरकोट अनि यो अनि यहाँ सक्नुहुन्छ सल्यान, तिरियाछम, चैनपुर, तपाईले पढ्नुहोला। र साथीहरु, जुनियर टेक्निसियन तहको लागि कलैया, जलेश्वर, गौर, निजगढ, बर्दिवास, हरिवन, लालबन्दी, बरहथवा, सिराहा, गोलबजार अनि मिर्चया, चरीकोट, रसुवा, बाह्रबिसे, गोर्खा, बेसीचहर, कुस्मा, डोल्पा, हुम्ला, जाजरकोट, जुम्ला, कालीकोट, मृग, रुकुम, सल्यान, अछाम, बैतडी, चैनपुर, बाजुरा, दार्चुला, ओखलढुङ्गा, भण्डार, लुम्बिनी र बागलुङ। अन्य पदहरूको हकमा सिफारिस हुँदाको योग्यता क्रमको आधारमा उपत्यका बाहिर कार्यालयहरूमा पदस्थापन गरिनेछ है साथीहरू। र आजको भिडियो यति नै हो साथीहरू। भिडियो राम्रो लाग्यो भने अहिलेसम्म तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनकि मैले यस्तै किसिमको भिडियोहरू ल्याउने गर्दछु। र साथीहरू, अब लगभग 5-6 दिनपछि तपाईँहरूको त्यो कम्युनिटी पोस्ट मेरो हुन्छ, त्यहाँदेखि तपाईँहरूलाई धेरैभन्दा धेरै भ्याकेन्सीको जानकारी गराउन चाहन्छु। आजको भिडियोमा यही गर्न चाहन्छु साथीहरू। जय नेपाल।